सपोर्टेड बाइ अनलाइन खोजी प्रतिभा प्रालि, बुढानीलकण्ठ 4, काठमाडौँ, नेपाल।
छोडा, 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 छोडा। छोडा, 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 छोडा। कहिले मेरो पालो, कहिले उसको पालो, काम भन्दा पनि गर्छु आलो पालो। कहिले मेरो पालो, कहिले उसको पालो, काम भन्दा पनि गर्छु आलो पालो। सबैलाई मिलाउनु छ कति छ गाह्रो, गर्दा गर्दै नभएसी छ मेरो पारो। तरै पनि आफ्नै देश लाग्छ मलाई प्यारो, फेरि पनि घुम्दै आउँछ मेरो नै पालो। आयो, आयो, आयो नेपालकै, आयो, आयो, आयो नेपालकै। एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री।
हाम्रो एक नम्बरको प्रधानमन्त्री छ रे।
हे भगवान, यदि तपाईँ यो संसारमा भगवान हुनुहुन्छ भने मान्छेले मान्छेलाई किन यस्तो दुर्व्यवहार गर्छन्? मलाई हेर्नुहोस्, मैले कुन जन्ममा के पाप गरेर मलाई यो सजाय दिइरहनु भएको छ। भगवान, मलाई यो संसारमा जन्म दिनुभन्दा पहिले नै मारिदिएको भइदिए हुन्थ्यो। म कसरी बाँचु? जहाँ जाउँ, हेपाई चेपाई खाएर बस्नु परिरहेको छ यो समाजमा। कसरी बाँचु म यो संसारमा भगवान, कसरी म बाँचु?
प्रधानमन्त्रीज्यू, अब यहाँदेखि हामी हिँडेर जानुपर्छ। बाटो सुरक्षित छ।
हुन्छ, हस्।
प्रधानमन्त्रीज्यू, नमस्कार।
घुम्दै आउँछ मेरो नै पालो। आयो, आयो, आयो नेपालकै, आयो, आयो, आयो नेपालकै। एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई हाम्रो यो गाउँ र जिल्लामा स्वागत छ।
सीमा दिदी नमस्ते।
ए चतुरे, तँ त ज्ञानी भएछस्, घाँस काट्दैछस्? नमस्ते नमस्ते।
हजुर दिदी, घाँस काट्दैछु। सीमा दिदी, तपाईकोमा कपडा धुने, भाँडा माझ्ने केही काम छैन?
मेरो घरमा त भाँडा धुने लुगा धुने काम म आफै गर्छु। बरु माथि डाँडा घरतिर जान है, त्यतातिर पाउँछ कि।
हुन्छ सीमा दिदी। साँच्ची एउटा कुरा सोधौँ कि नसोधौँ सीमा दिदी?
भन्न चतुरे, के कुरा हो?
सीमा दिदी, माथिको धर्मे छ नि, त्यसको घरमा 3 महिना काम गरिसके, जम्मा 5000 पैसा मात्रै दिन्छ। अरू पैसा दिन्छु दिन्छु भन्छ, कहिल्यै दिँदैन।
कहिले त्यस्तो गरेछन् तँलाई? त्यस्तो त गर्न नहुने हो।
5 दिन मात्रै भयो नि सीमा दिदी, पैसाको कुरा गर्यो कि खालि गाली मात्रै गर्छन् भने।
म अहिले साथीकोमा जाँदैछु, त्यही धर्मेलाई पनि भेटेर कुरा गर्छु, त चिन्ता नलि है चतुरे।
हस् दिदी, हजुरले यति गुण गरिदिनु भयो भने हजुरको गुण कहिल्यै पनि बिर्सिँदैन सीमा दिदी।
हो हो, यस्तो गर्नु पर्दैन, म त्यहाँ गएर भेटेर कुरा गर्छु, त्यसपछि म तँलाई खबर गर्छु है त।
हस् दिदी।
ल म अहिले जान्छु ल।
हुन्छ दिदी।
ए धर्म, म त तिम्रैतिर आउँदै थिएँ, कता हिँड्यौ तिमी?
म माथि सागरकोमा हिँडेको दिदी, तपाईँ मेरो घरमा आउँदै हुन्थ्यो रे, के काम थियो कि दिदी?
वास्तवमा कुरो केही पनि होइन धर्म भाइ, त्यो चतुरे छ नि, त्यो चतुरेलाई कामबाट पनि निकालेछौ, पैसा पनि 5000 मात्रै दिएको छौ रे, बाँकी पैसा माग्दाखेरि तिमीले थर्काउँछौ रे, गाली गर्छौ रे, त्यस्तो के गरेको भाइ तिमीले?
त्यस्तो कुरा होइन सीमा दिदी, म दिन्छु भनेकै थियो, तर यो कुरा तपाईँले कसरी थाहा पाउनुभयो?
नरिसाउ है धर्म भाइ, तिमीले त्यस्तो गर्नु चाहिँ नहुने हो। चतुरेलाई भेटेर आजभोलि नै पैसा दिइहाल।
हस् दिदी, म भरे चतुरलाई भेटेर पैसा दिइहाल्छु।
ल ल, जसरी हुन्छ चतुरेलाई आजै भेटेर पैसा दिइहाल भाइ। हस् त ल भाइ।
एउटा कुरा सुन्नु है सबैजनाले, राई जेठाले विश्वको सबैभन्दा राम्रो सपना देखेछ नि।
सागरे, कस्तो सपना देखेछ त राई जेठाले?
उहाँले देख्नुभएको सपना त साँच्चै हुन्छ रे।
राम्रो मान्छेले राम्रै सपना देख्छ नि।
म त उहाँको राम्रो दिन आओस् भनेर म भगवानसँग प्रार्थना गर्छु।
छ्या है, तपाईँहरू नि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। सपना भनेको सपनै हुन्छ के?
म चाहिँ जिल्ला सचिव रे, ट्याङ्ग्रे काका नि मन्त्री अरे, दुई जिब्रे चाहिँ वडा अध्यक्ष नै रे, धर्मे चाहिँ युवा रे, कुस्मा दिदी चाहिँ महिला अध्यक्ष, सीमा दिदी चाहिँ प्रधानमन्त्रीको सेक्रेटरी रे।
राई जेठा प्रधानमन्त्री भएको भए त्यो दुई मुखेलाई निकालिहाल्नुहुन्थ्यो अनि बल्ल खान्थ्यो त्यसले।
त्यो दुई मुखे वडा अध्यक्ष पनि त्यस्तै छ। यदि त्यो भोलि सपना न विपन्न भयो भने यो गाउँको मुहार नै फर्किन्छ।
त्यस्तो नभन्नु न कुस्मा दिदी, भोलिको दिन के थाहा होला नहोला भन्न पनि सकिन्न नि।
आ यो लन्ठा नगरौँ न हौ, मेरो राई जेठाको बुद्धि त छ, तर के गर्नु, सबै कुरा भनेको आफूभन्दा ठुलो बडाको हातमा छ, कहाँबाट त्यस्तो हुन्छ हौ? सपना पो हो त। छ्या तपाईँहरू पनि।
हाम्रो गाउँको सबैभन्दा राम्रो मान्छे भनेको नै राई जेठा हो, उहाँलाई भोट दियो भने पक्का।
अहिलेको वडा अध्यक्ष त यता नि ठिक्क उता नि ठिक्क, मुखाले ठिक्क बनाउने मात्रै। जे जति यो गाउँमा विकास छ सबै राई जेठाले गरेको हो, बुझ्यौ?
ल ल भयो, मेरो बुढाले दिन रात नभनिकन दुःख गर्दाखेरि चाहिँ कसैले केही भनेनन्, अहिले चाहिँ यस्तो र उस्तो भनेर के गर्नु?
ल ल, अब फेरि आउने चुनावमा राई जेठा दाजुलाई उठाउनुपर्छ, उहाँलाई नै भोट दिएर जिताउनुपर्छ। सबैजना सहमति हो कि नै?
हो, अनि मिलेन त कुरो। मैले भन्न खोजेको पनि यही हो कि कसो धर्मे?
बुझे यार, हामी सबैको चाहना यही हो।
यसरी हामी सबैजना गाउँले एकजुट भएपछि त हाम्रो गाउँै परिवर्तन हुन्छ नि। तर हेर केटाकेटी हो, म चाहिँ महिला अध्यक्ष भएरै छाड्छु।
ए, के के गर्नुहुन्छ गर्नु है, तपाईँहरू गाउँलेहरूकै कुरा हो। अहिलेलाई चाहिँ जाउँ हामी।
आयो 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 नेपालकै, आयो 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 नेपालकै एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री, एक नम्बरको प्रधानमन्त्री।